शहीद परिवार, घाइते भाइ बहिनीहरू, दाईहरू, साथीहरू, यो परिवार मेरो मुटुमा छ। र तपाईँहरूको लागि मैले भनिरहेको छु, जस्तो सुकै व्यस्तता मेरो भए तापनि म समय दिन तयार छु, म समय दिन्छु पनि। र मेरो फर्स्ट प्रायोरिटी हो त्यो। जहिले गएर मैले के भयो के भयो भने हरेक मन्त्रालयमा सुन्नु जानु होला तपाईँले, धेरै जस्तो मै गराएर आउँछु। त्यहाँ कतिवटा कुरा मागहरू हाम्रो पुरानो भएको, यो खै त माग, यो किन भएछ, यो किन गरेछ भन्दै कराउने मै नै हुन्छु। हामीले त्यही चाहेको थियौँ र कति कुरा गृह मन्त्रालयमा हुनुपर्ने कुरा त हामीले गरिरहेको छौँ, तर त्यही पनि कति ढिला भइरहेको होला त्यसमा म क्षमा प्रार्थी पनि छु, क्षमा पनि माग्न चाहन्छु होइन। र यसलाई हामी चाँडोभन्दा चाँडो चाहिँ केही न केही चाहिँ अब हामीले रिजल्ट ल्याउँछौँ। अब कतिजना भाइ बहिनीहरूसँग मैले भेट्न सकेको छुइनँ होला, तर तपाईँहरूले देखिराख्नु भएको छ कि यो 4 महिनामा मैले कामै गर्नु पाएको छैन। साँच्चीकै भन्नुपर्दाखेरि कहिले के आन्दोलन भएको छ, कहिले के आन्दोलन भएको छ, कहिले मेरो माथि प्रश्न उठाएको छ, कहिले यो भएन, कहिले त्यो भएन, हरेकचोटि केही न केही भएको छ क्या। मैले कामै राम्रोसित गर्नु पाएको छैन। मैले नीति योजनाहरू बनाउने कति कामहरू छन् जुन चाहिँ मैले गर्नुपर्ने छ, तर हरेक नागरिक मेरो ढोकामा आउँदै गर्दा ढकाउँदै गर्दाखेरि आँसु झार्दै गर्दाखेरि त्यो पनि त मेरो कर्तव्य त हो नि त। त्यसमा नि मैले त केही न केही त हेर्नु पऱ्यो नि त। त्यसकै लागि त घरले जिताएर पठाइदिनु भएको हामीलाई, त्यही भएर रिप्रेजेन्ट गरेर पठाउनु भएको। त्यो इज्जत पनि राख्नु छ। फेरि जेनजीको नेताले सुनेन भनेर फेरि हाम्रो सबैजना जेनेरेसनलाई धिक्कार लाग्यो, त्यो इज्जत त धान्नु पऱ्यो नि त। त्यहाँ मलाई काम गर्नु पठाएको, भाषण गर्नु पठाएको होइन। र मेरो काम प्रष्ट छ, जहाँ आफ्नो नागरिक दुःखमा छ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने मेरो दायित्व, मेरो कर्तव्य हो। हरेक देशको हरेक कुनामा पुगेको छौँ, पुग्छौँ पनि। तर यो तीन तहको सरकार मिलेर गर्नुपर्ने कुराहरू आगामी दिनमा मेरो विचारमा स्थानीय सरकार र हाम्रो प्रदेश सरकार पनि एकदमै एक्टिभ भएर काम गर्नुहुन्छ होला भन्ने मेरो आशा पनि छ। उहाँहरूलाई पनि हाम्रो कुनै पनि प्रतिशोध हाम्रो यो आन्दोलनदेखि केही पनि छैन। We just want our country to be better, होइन, राम्रो होस् हाम्रो देश, ताकि आउनेवाला पुस्ताले चाहिँ जब मलाई सोध्छ र तपाईँहरूलाई सोध्छ कि हामी पनि एक टाइममा त बुढाबुढी त हुम्ला, त्यतिखेर सोद्धाखेरि यो देशको परिवर्तन र यो देश आज राम्रो हुन कसको कसको भूमिका थियो भनेर भन्दाखेरि छाती खुल्लाएर तिम्रै बाबाको लडाइँ र लडाइँले गरेर एउटा योगदानले गर्दा आज बनेको देशमा तिमी उभिन सकिरहेको छौ भनेर भन्नु पाउँछ, छाती खुल्लाएर गर्व साथ भन्नु। अब धेरै त भनिनँ, कतिवटा समस्याहरू हाम्रो छन् जसलाई पूर्ति गर्नुपर्ने छ, चाँडोभन्दा चाँडो गर्ने हाम्रो योजना पनि छ। म सबसे एक्टिभ छु यसमा। हाम्रो बहिनीहरू भाइहरू कतिजनाको अपरेसन पनि छ, त्यसको लागि समन्वय पनि गरिरहेको छौँ। प्रोस्थेटिक लेग्सहरू पनि छ, प्रोस्थेटिक हातहरू पनि छ। र मैले स्वास्थ्य मन्त्रीज्यूसँग कुरा गर्दाखेरि मैले के कुरा गरेको छु भन्दाखेरि I want the best in the world भनेर भनेको छु मैले, त्यही नै भनेको छु मैले। मलाई यसमा कम्प्रोमाइज गर्नै छैन। जो मान्छेले हात गुमायो देशको लागि, जो मान्छेले ज्यान गुमायो, जो मान्छेले आफ्नो औँला गुमायो, खुट्टा गुमायो, उनीहरूको एउटा प्रोस्थेटिक लेग राज्य राख्न सक्दैन भने हामी किन सत्तामा आउनु भनेर भन्नुहोस् भनेर मैले भनेको छु। त्यही भएर यसमा I want the best भनेर मैले भनेको छु। त्यही भएर अलिकति मलाई थाहा छ भाइहरू कतिजनाको गाह्रो परिरहेछ, घर परिवारमा गाह्रो छ। यसको लागि हामीले सरकारले, नेपाल सरकारले हामी सबैजना समन्वय गरिरहेको छौँ। नसोच्नु होला अरू मन्त्रालयले समन्वय गरेको छैन भनेर नसोच्नु होला, उहाँहरूले पनि समन्वय गरिराख्नु भएको छ। तर यो हाम्रो नीति नियम कानुनले पनि टेकेर गर्नुपर्ने हुन्छ। त्यो नगर्दै गर्दाखेरि पछिपल्ट हामीलाई पनि गाह्रो हुन जान्छ होइन। कानुन रुल अफ ल त फलो गर्नै पऱ्यो होइन। त्यसलाई टेकेर हामीले केही काम गर्दाखेरि चाहिँ अलिक ढिला सुस्ती चाहिँ हुने रहेछ। तर त्यो ढिला सुस्ती भए पनि हाम्रो डेलिभरी चाहिँ हुन्छ। त्यही भएर विश्वास गर्नु पऱ्यो आफ्नो मन्त्रीहरूमाथि नि, आफ्नो दाईहरू भाइहरू बहिनीहरूमाथि नै तपाईँहरू आफूले विश्वास पनि गर्नु पऱ्यो। र यो हाम्रो गाउँमा जसरी तिन चारजना यो राजनीति गर्नु खोज्ने जेन्जीहरू छन् नि, चेतावनी दिन चाहन्छु, हाम्रो रगतमाथि हाम्रो बलिदानमाथि जो आन्दोलनमै नआएको मान्छेहरू छ रोडमा उभिन उहाँहरू सुहाउँदैन। उमेर समूह भनेको प्रिभिलेज होइन, इरादा हो। इरादा नेक हुनुपर्छ, त्यो हो मान्छे जेन्जी भनेको। जेन्जीको उमेर समूह पऱ्यो भन्दैमा जाने होइन, उसको नियत के छ, देशप्रतिको उसको माया के छ, उसको योगदान के छ, र जसरी ऊ आन्दोलनमा आएको थियो कि थिएन त्यो पनि हामीले पहिचान गरेर मात्र हो म यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु र म त्यहाँ बोल्दै गर्दाखेरि चाहिँ म न्यायको पक्षमा उभिन्छु भनेर ठाडो शिर लाएर उभिन सक्ने मान्छेहरू चाहिँ त्यसलाई चाहिँ भन्छ जेन्जी। हस्, धेरै धेरै धन्यवाद। मैले आफ्नो समय दिएँ जस्तो लाग्यो। कति कुराहरू हामीले टाइम टु टाइम मिटिङ गरिरहेको छौँ। अब सबैजनासँग म भेट्न भ्याउँदिनँ, किन तपाईँलाई पनि थाहा छ कति रेस्पोन्सिबिलिटिजहरू छ अहिले, कति कुराहरू हामीले गर्नुपर्ने छ, कति कुराहरूको जिम्मेवारी छ। त्यसलाई यो 5 इयर्स डाउन the line हामीले काम गर्दाखेरि ल है गृह मन्त्रालय चाहिँ के गर्यो भन्दाखेरि चाहिँ देख्नुभयो त्यहाँ हाम्रो दाइले गर्यो भनेर भन्नुहोस्। हाम्रो मन्त्री पनि होइन कि हाम्रो दाइले गर्यो, हाम्रो दाइले गर्यो त्यहाँ भन्नुभयो। त्यो लाज होला कि भनेर डरले पनि के काम गरिँदो रहेछ। रातिको 2 बजे 3 बजे बिहान, मलाई टाइमको मतलब छैन, भोक प्यास मलाई मतलबै छैन होइन, मलाई काम गर्नु छ, मलाई भाषणबाजी गर्नु छैन, आउँदैन आउँदैन, चाहिँदैन चाहिँदैन होइन। त्यही भएर पनि तपाईँहरूको आशा र आशीर्वाद र साथको अपेक्षा गर्दै।